नमस्कार, आज चाहिँ मैले EPS topic book chapter 31 को वर्ड मिनिङ लिएर आएको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कतिपय साथीहरूको चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नको लागि गर्दाखेरि चाहिँ यो सब्सक्राइबको बटन क्लिक गर्यो भने साइन इन गर्नुपर्ने अप्सन आउँछ। साइन इन गरेर पनि गर्दा हुन्छ, तर अब साइन इन गरेर भित्र पासवर्ड आइडी हालेर कतिलाई चाहिँ अलिकति अल्छी लाग्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले यो भिडियोमा यो माथि मैले जुन मार्क गरेको छु ओपन एप भनेर चाहिँ यो ओपन एप भएकोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने सब्सक्राइब गर्न मिल्छ, सजिलो सिस्टम त्यो छ। कतिपयको चाहिँ अब आउँदैन, त्यो कसैकोमा सिधै सब्सक्राइब गर्न मिल्छ, कतिकोमा नआउने सम्भावना हुन्छ, आउँदैन, नआउँदाखेरि त्यस्तो हुन्छ। यसरी गर्नुपर्ने सक्नुहुन्छ। जुन ओपन एपमा क्लिक गरेर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि मैले जति पनि नयाँ भिडियो हालेको तपाईँले पहिला आउनेछ, नोटिफिकेसन आउनेछ। अनि भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला। ल अब हामी ढिला नगरी वर्ड मिनिङतिर जानेछौँ। ल 31 पाठको छ। 30일과 우리 고향을 서울보다 공기가 맑아요 छ है। हाम्रो जन्मस्थान चाहिँ सउलभन्दा वातावरण सफा छ भन्ने शीर्षक, पाठको शीर्षक यो छ। ल अब सुरु गरौँ। 공기 बायु अथवा हावा, 맑다 भनेको सफा हुनु, 날씨 मौसम, 비교하다 तुलना गर्नु, 도시 शहर, 특성 बिशेषता, 행정 구역 प्रशासनिक क्षेत्र, 밖을 보다 बाहिर हेर्नु, 눈이 오다 हिउँ पर्नु, 우와 भनेको चाहिँ आहा कस्तो राम्रो भन्ने हुन्छ अर्थमा हो। 신기하다 अचम्म हुनु अथवा उत्साहित हुनु, यो सेन्टेन्स अनुसार अर्थ आउँछ। 일년 내내 भनेको वर्षैभरि, 덥다 गर्मी हुनु, 20도 20 डिग्री सेल्सियस यो तापक्रम मापन गर्दाखेरि, 정도 जति, 바닷가 समुद्री किनारा, 수영하다 पौडी खेल्नु, 정말 भनेको साँच्चै छिन्चा भने जस्तै है, 여행하다 भ्रमण गर्नु, 겨울 हिउँद, 비가 많이 오다 पानी धेरै पर्नु, 여름 ग्रीष्म, 기온 तापक्रम, 영상 0 डिग्रीभन्दा माथि, 영하 0 डिग्रीभन्दा तल, साङ भनेको माथि, हा भनेको तल है, यङ भनेको जिरो भइहाल्यो, जिरोदेखि माथि जिरोदेखि तल भन्ने अर्थ आउँछ। सुब्दो ओसिलो अथवा आर्द्रता, पानी परेपछि हुने जुन वातावरण हुन्छ त्यसलाई भन्छ। छेगो गियोन अधिकतम तापक्रम, उच्चतम तापक्रमको बारेमा। छेजगियोन न्यूनतम तापक्रम, खियोनी नोप्ता तापक्रम उच्च हुनु, खियोनी नात्ता तापक्रम कम हुनु, खियोनी ओल्लागादा तापक्रम बढ्नु, खियोनी नेर्यगादा तापक्रम घट्नु, सुफादा ओसिलो हुनु, खन्जोहादा सुक्खा हुनु, फान्देदेदा विपरीत हुनु, इरन यस्तो, 덥지 않다 गर्मी नहुनु, 비슷하다 उस्तै हुनु, 별로 없다 खासै नहुनु, 시끄럽지 않다 हल्ला नहुनु, शान्त वातावरण हुनु भन्ने अर्थमा। 인구 जनसङ्ख्या, 적다 कम हुनु, 조용하다 शान्त हुनु, 깜짝 अचानक आश्चर्य, 깜짝 놀랐어 भन्ने हुन्छ नि, अचानक तर्सेको, झसङ्गै तर्से भन्ने खोजेको जस्तै हो। 놀라다 तर्सिनु, 인구가 많다 जनसङ्ख्या धेरै हुनु, 인구가 적다 जनसङ्ख्या थोरै हुनु, 복잡하다 भेडभाड हुनु, 한적하다 शान्त हुनु, छोयङहादा जस्तै हो वातावरणमा तर यो हुन्छ है। छोयङहादा चाहिँ मान्छेलाई छोयङहे भन्ने हुन्छ नि, शान्त बस्छ भन्ने हुन्छ। हान्जखादा चाहिँ वातावरणमा है, वातावरण शान्त हुनुमा। 교통이 편리하다 वातावरण सुविधा हुनु, ए यातायात सुविधा हुनु। 교통이 불편하다 यातायात असुविधा हुनु।
सिकुरप्ता हल्ला हुनु। युमेङहादा अथवा इन्गिहादा भनेको प्रख्यात हुनु अथवा प्रसिद्ध हुनु। छिन्जरादा दयालु हुनु। खोङ्गीगा 맑다 मौसम स्वच्छ हुनु। आपमाल अघिल्लो कुरा। फिग्यो तुलना। खिजुनी थेदा मापदण्ड हुनु। खुदा ठुलो हुनु। छामछुप्ता साँच्चै चिसो हुनु। 특징 बिशेषता। 바다가 유명하다 समुद्र लोकप्रिय हुनु अथवा चर्चित हुनु भन्ने अर्थ। 관광객 पर्यटक। 특별시 विशेष सहर। 광역시 महानगरीय सहर। दो प्रदेश, दो भनेको प्रदेश, प्रान्त अथवा पनि पनि हुन्छ है। थुकपेलजाचिसी विशेष स्वायत्त सहर। थुकपेलजाचिसी यो सउल सहरलाई भन्छ। थुकपेलजाचिदो विशेष स्वायत्त प्रदेश। यो थुकपेलजाचिदो चाहिँ हाम्रो यो छेजुदोलाई भनिन्छ है। इरुवजिदा जोडिनु। हाम्के सँगै। सुदोक्वन, सुदोग्वन हो तर उच्चारण गर्दा सुदोक्वन भन्छन् कोरियनहरूले। राजधानी। फुरुदा बोलाउनु। थेहानमिन्गुक गणतन्त्र कोरिया। कोरियाका नाम धेरैवटा छ है। थेहानमिन्गुक पनि भनिन्छ, अनि हानगुक पनि भनिन्छ, अनि कोरिया पनि भन्छ कोरियनमा, तर इङ्ग्लिसमा चाहिँ कोरिया भनेर भनिन्छ है। रिपब्लिक अफ कोरिया भनेर भन्छ। छलबान्नम्दा आधाभन्दा बढी। सान्जी इदा पहाड हुनु। छुङबु छिबाङ मध्य क्षेत्र। नाम्बु छिबाङ दक्षिणी क्षेत्र। इयजुदा जोडिदिनु अथवा भइदिनु भन्ने पनि हुन्छ। यखारादा भूमिका खेल्नु। ख्वाहाक विज्ञान। हेङजङ प्रशासन। छुङसिमजी मध्य क्षेत्र। छुङसिम भनेको मध्य, जी भनेको क्षेत्र है। छेदे सबैभन्दा बढी, छेगो पनि हुन्छ उच्चमा, उच्च भनेर आउँछ। साल चामल। सेङसान्जी उत्पादित ठाउँ। ख्वनग्वाङगेकदुल पर्यटकहरू। नाम्दा बाँकी रहनु। मोइदा जम्मा हुनु। सेगे संसार। मुनहायुसन सांस्कृतिक सम्पदा। खोङप उद्योग। फाल्दारादा विकास हुनु। छिजङदेदा तोकिनु। थेफ्योजगिन प्रमुख अथवा प्रतिनिधि गर्ने भन्ने अर्थ आउँछ। थोकथुकखादा विशेष हुनु। छायन हन्ग्याङ प्राकृतिक वातावरण। खान्जेखादा थुप्रिनु अथवा राख्नु भन्ने अर्थ आउँछ। खुक्चे छायो थोसी अन्तर्राष्ट्रिय स्वतन्त्र सहर। खदुमनादा बढ्नु। खदुपनादा लेख्दा हुँदा भए पनि उच्चारण खदुमनादा हुन्छ है। मुनिको ब चाहिँ ब पछाडि न आयो भने फाच्छिम बको उच्चारण म भएर जान्छ, खदुमनादा हुन्छ है। थुरगादा प्रवेश गर्नु अथवा भित्र पस्नु। खाजाङ आलमत्ता सबैभन्दा मिल्ने। फेङ्ग्युनखियोन औसत तापक्रम। यन फेङ्ग्युनखियोन, यही फेङ्ग्युनखियोनमा यन थप्यो भने वार्षिक औसत तापक्रम है, यन भनेको वर्ष हो। सम टापु। यहेङ ख्याङहम भ्रमणको अनुभव। होलसिन छोयोङहादा धेरै शान्त, एकदमै शान्त हुनु भन्ने बारेमा भने हो। ओके, तपाईहरुलाई यो भिडियोले केही हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरेर सेयर पनि गरिदिनु होला। Thank you for watching.